असोज महिना लागेसँगै मौसम घमाइलो हुन थालेको छ। आज र भोलि दुई दिन सामान्यतया मौसम सफा भएर घमाइलो हुने मौसमविदहरूले बताएका छन्। तर अर्को प्रणालीले शुक्रबारदेखि भने केही वर्षा हुने सम्भावना छ। त्यो वर्षा निरन्तर नभई छोटो अवधिका लागि हुने मौसमविद विनोद खनालले जानकारी दिनुभयो। देशको पश्चिमी क्षेत्रको आधा जसो भूभागमा अझै बादल लागेको छ, तर पछिल्लो 12 घण्टामा पानी भने परेको छैन। काठमाडौँ उपत्यकामा पनि अहिले पारिलो घाम लागेको छ। केही बेर बादलले छोप्ने र फेरि घाम लाग्ने भइरहेको छ। मनसुनी वायुको प्रभावसँगै भारतको उत्तर पूर्वी मध्य प्रदेश र दक्षिण उत्तर प्रदेश आसपास रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव नेपालमा परिरहेको छ। हाल गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि साधारणतया बदली छ भने बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। तर शुक्रबार पानी पर्ने प्रणाली भित्रिँदा कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरू तथा लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।